रविले धरौटी मात्रै बुझाए 2 करोड 79 लाख, आखिर कति छ रविको सम्पत्ति? दर्शकहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा निलम्बित सांसद रवि लामिछाने सहकारी ठगी प्रकरणमा धमाधम धरौटी रकम बुझाउँदै रिहा भइरहेका छन्। चितवन, रूपन्देही, काठमाडौँ र कास्की जिल्ला अदालतमा लामिछाने धरौटी रकम बुझाएर रिहा भएका हुन्। लामिछाने चितवन जिल्ला अदालतमा 54 लाख, रूपन्देहीमा 1 करोड, काठमाडौँ जिल्ला अदालतमा 60 लाख र कास्की जिल्ला अदालतमा 65 लाख धरौटी बुझाएर टोटल 2 करोड 79 लाख रकम धरौटी बुझाएर रिहा भएका छन्। जसमा कास्कीमा रवि विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा समेत दायर भएको थियो। अन्य अदालतमा भने सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दायर भएको थियो। रिहा हुँदा रविले अदालतको ब्याङ्क ग्यारेन्टी बुझाएका हुन्। जिल्लै पछि यति धेरै रकम बुझाउने लामिछानेको सम्पत्ति विवरण चाहिँ कति छ भन्ने प्रश्न समेत अहिले सामाजिक सञ्जालमा उठ्न थालेको छ। लामिछाने राजनीतिमा आउनु अघिसम्म टेलिभिजन प्रस्तोता थिए। उनी 2079 को निर्वाचनमा चितवनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। त्यहाँबाट निर्वाचित भएपछि दुई पटक उपप्रधान तथा गृहमन्त्री बनेका लामिछानेले 2081 वैशाख 4 गते उपप्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको सम्पत्ति विवरण हेर्दा उनका नाममा भक्तपुर जिल्लामा 10 रोपनी 1 आना जग्गा रहेको उल्लेख छ। त्यो पनि उनले पैतृक सम्पत्तिका रूपमा देखाएका छन्। त्यस्तै नगद ग्लोबल आर्मी ब्याङ्कमा 5,000 र नेपाल ब्याङ्क लिमिटेडमा 1,05,000 रकम गरी 1,10,000 रुपियाँ मौजदात रहेको उनले देखाएका थिए। लामिछानेको भन्दा उनकी श्रीमती निकिता पौडेलको नाममा भने धेरै चल अचल सम्पत्ति रहेको देखिन्छ। पत्नी निकिताको नाममा 42 लाखमा खरिद गरेको Tata Nexon EV car, Gopikrishna movies प्रणालीमा 8,75,000, किता सेयर सिद्धार्थ ब्याङ्कमा 5,000, नेपाल ब्याङ्कमा 5 लाख, सनराइजमा 15,000, त्यसैगरी एनआइसीमा 28,000 र पर्व ब्याङ्कमा 10,051 रुपियाँ रहेको देखिन्छ। त्यस्तै निकिताकै नाममा 80 तोला सुन, 20 केजी चाँदी र गोपीकृष्ण मुभिजमा निकिताको सेयर बापत 1 करोडको सम्पत्ति देखिन्छ। त्यसमध्ये निकिताले घर किन्ने 1 करोड 25 लाख ऋण लिएको समेत त्यहाँ देखिन्छ। रवि लामिछाने धरौटी बुझाएर छुटेपछि अहिले यी यावत प्रश्नहरू उठिरहेका छन् र निकै लामो समयसम्म कास्की प्रहरीको हिरासतमा बसेका रवि त्यहाँबाट छुटे, काठमाडौँबाट पनि छुटे, रूपन्देहीबाट पनि छुटे, चितवनबाट पनि छुटे। अब उनको मुद्दा चाहिँ पर्सामा दर्ता हुन बाँकी छ र रवि लामिछाने अहिले आफै पनि यो धरौटी महँगो भएको भनेर चाहिँ उच्चमा पुगिसकेका छन्, पुनरावलोकन गरेका छन्, पुनरावेदन गरेका छन् र अब चाहिँ त्यहाँबाट के फैसला आउँछ भन्ने छ। सरकारी पक्ष पनि त्यहाँ पुगिसकेको छ। जे होस्, रवि लामिछानेले सबै जिल्लामा बयान दिँदाखेरि चाहिँ इन्कारी बयान दिए, अर्थात् आफूले चाहिँ सहकारीको एक पैसा पनि अपचलन नगरेको बयान दिए। उनले चाहिँ त्यो सबै रकम चाहिँ जीबी राईले ल्याएको र आफूले चाहिँ ल्याएको रकम मात्रै त्यो खर्च गरेको बताएका थिए र जस कारण पनि अहिले रासपाका नेताहरूले सरकारले प्रतिशोध नै साधेको बताइरहेका छन्। एउटा कुरा के छ भने रासपाले यो प्रतिशोध नै साधेको हो भन्ने कुरामा थप बल पुग्ने गरी चाहिँ जिल्ला अदालत चितवनमा रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भयो, जहाँ रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको थिएन र त्यसपछि त्यो मुद्दा नै नलगाउने सरकारी वकिललाई सरकारले रातारात सरुवा गर्यो, अर्थात् कारवाही गर्यो भनौँ। र त्यसकारण पनि अहिले सबैतिर रविमाथि सरकारले प्रतिशोध नै साधेको हो भनेर रासपाका नेता कार्यकर्ताले यो आवाजलाई जबरजस्त रूपमा उठाइरहेका छन्। हामीलाई प्राप्त जानकारी अनुसार अबको केही दिनमा पर्सा जिल्ला अदालतमा समेत रवि विरुद्धको मुद्दा दर्ता हुनेछ।